30 सेकेन्ड अरू त्यसले टाइम पाएको भए भित्र पसेर गोली चलाउँथ्यो भन्नेमा छ। अब दुनियाँ नयाँ धरातलमा प्रवेश गरेको छ। हेर्नु, अमेरिका भो कट्टरपन्थीहरूले नेपाल जस्तो देशमा पस्न पायो भनेदेखि उसको नेक्स्ट टार्गेट चाइना र भारत हो। हेर्नु, ओली र रमेश लेखकलाई थुन्नु, त्यसपछि बिचौलिया थुन्नु, त्यसले चाहिँ ठुलो हिम्मत दिएको छ यो सरकारलाई। अमेरिकामा त त्यहाँ कुनै किसिमको सिभिलाइजेसनै छैन क्या, त्यहाँ कुनै सभ्यता भएको देशै होइन। अमेरिकन राष्ट्रपति धेरैको चाहिँ हत्या भएको छ। त्यो हिंसाले पैदा भएको देश हो क्या, त्यो हिंसा नै उनीहरूको ब्लडमा छ क्या। पेमेन्ट चाहिँ चाइनिज युएनमा गरेको छ अरेबियन कन्ट्रिजहरूलाई, त्यसले पनि ट्रम्पलाई एग्रेसिभ बनाएको छ। ट्रम्प चाहिँ अब सम्झेन भनेदेखि ट्रम्पलाई अप्ठ्यारो छ। कुनै ऋण चाहिँदैन, हामी आफ्नो बन्दोबस्त आफै गर्छौँ भन्ने नीति लिएन र पर पर्सन इन्कमको चाहिँ आर्थिक नीति अपनाएन भने यो सरकार फेल खान्छ। जति कमजोर ट्रम्पको यो दोस्रो शासनकालमा भएको छ त्यति कमजोर अमेरिका कहिले थिएन। हिजो ट्रम्पमाथि यो आक्रमण हुँदाखेरि बालेन शाहलाई त्यस रूपमा त छ जस्तो म चाहिँ मान्दिनँ, म भन्नेवाला थिइनँ, फेरि मलाई गाली आउँछ, तर त्यो फोबिया छ। भारत यो इरान लडाइँ सिद्धिने बित्तिकै पाकिस्तानमा एट्याक गर्छ। हेर्नु, अमेरिकनहरूले त आफ्नो इन्ट्रेस्ट नभइकन कुनै सर्वे गर्दैन। हेर्नु, दुनियाँको लागि सर्वे गरेको हुँदैन। उनले के नबुझेको हो भनेदेखि 5 वर्ष नेपालसँग चाहिँ टाइम छैन। 3टा गुट छ, यो पार्टी नै होइन भन्ने म भन्थेँ नि म यो सरकार गठन हुनुभन्दा पहिले। एउटा बालेन गुट, एउटा हाम्रो रवि गुट, एउटा एनजिओ र त्यसको लिड गर्ने सुशीला गुट। बालेन गुट र रवि गुटमा के अरे एकरूपता छ जस्तो देखिँदैन। केन्द्रीय कमिटीको मिटिङमा बालेन जाँदैन, पार्टीको कुनै कार्यक्रममा बालेन जाँदैन।
हो।
संसदीय दलको नेता त बालेन हो नि, पार्टीको सभापति पो रवि हो त। संसदीय दलको मिटिङ पनि गरेको छैन। हेर्नुहोस्, कहिले पनि एउटा बसेको छैन एक महिनामा। यो पार्टीभित्र पनि स्थिरता छैन। के को लागि जाने? मोदीलाई दर्शन दिन जाने कि मोदीको दर्शन गर्न जाने? कृषि मन्त्रीले एउटा प्रेस कन्फरेन्स गरेकी थिइन् यो मलको विषयमा, हो कि होइन?
हो। हो।
त्यहाँ उनले आफ्नो लाचारी जताइन्। महँगीले चेपेको जनतालाई तपाईँ करको दायरा बढाएर त्यसले तिर्न पनि त सक्नु पर्यो। गभर्नेन्स मात्रै गरेको छ यो सरकारले, कानुन बनाएको छ, ठिक छ, राम्रो बनाएको छ, एक्सन लिएको छ, ठिक छ, त्यो पनि गरेको छ, तर राहत चाहिँ खै भनेको यो कडाइ गरेको कारण चाहिँ यो बिचौलियाहरूलाई संरक्षण दिएको। भारत विरोधी हो नेपाल भनेर चाहिँ अहिले व्याप्त रूपमा हरेक दिन दुईटा तिनवटा भिडियो सोसल मिडियामा नआएको दिनै छैन। हेर्नुहोस्, सुकुम्बासीको कुरालाई बालेनले ठिक तरिकाले ह्यान्डल गरेको जस्तो लाग्छ मलाई। सुकुम्बासी हुँदैन, कहीँ न कहीँ मान्छेको जग्गा हुन्छ। हेर्नुहोस्, नेपाल मात्रै यस्तो देश हो जसले चाहिँ जग्गा दिन्छ, अरू देशले यसरी जग्गा बाँड्दैन। 62 वर्षदेखि जग्गा बाँडेको बाँडै बाँडेको बाँडै छ, कहिले नसिद्धिने सुकुम्बासी कति लाखले चाहिँ लिइसक्यो हेर्नुहोस्, तर सुकुम्बासी सिद्धिँदैन। यहाँ त जग्गा सम्पत्ति दिँदाखेरि पनि गरिबीको रेखामुनि झर्दैन भनेदेखि त यो कसले जग्गा खाएको रहेछ स्पष्ट भयो नि त। हुकुमबासीले जग्गा खाएको रहेछ, सुकुम्बासी त जस्ताका त्यस्तै रहेछन्। बालेनको सरकार होइन, यो रविको सरकार होइन, यो जेनजीको पनि सरकार होइन, यो यङ जेनेरेसनलाई हामीले हस्तान्तरण गरेको हो। बालेन फेल खानु भनेको तपाईँहरू 60% नेपाली फेल खानु हो। तपाईँहरूको युग हो, अनि तपाईँहरू डरायो भनेदेखि त हामी बुढाहरू त सिद्धिगयौँ नि त।
नपाउनेले केरा पायो बोक्रैसँग खायो भने जस्तो हो यो। यिनीहरूलाई एउटा जिम्मेवारी दिएर पठाएको हो। यो किन बुझ्दैनन् यो 182ले? तपाईँहरूसँग त्यो ट्यालेन्ट छ, तर तपाईँहरूको घमण्ड, तपाईँको एरोगेन्सले चाहिँ तपाईँहरूलाई त्यो तपाईँहरूको भित्रको ट्यालेन्ट आउन सकेको छैन। एउटा कुरा सबैले लेखेर राख, यहाँ शान्ति र स्थिरता कायम गर्न सकेन भने बालेनको भारतको यात्रा हुँदैन। ढिँडो खाएर नेपाल बनाउँछौँ भनेर त्यो नभनुन्जेलसम्म र सर्वपक्षीय, यहाँ मैले सर्वपक्षीय भन्दाखेरि यो बुढोले सर्वपक्षीय भन्छ, सर्वदलीय किन भन्दैन भने सर्वदलीय हुने भएदेखि त तिमीहरूले गरिहाल्थ्यौ नि।
कार्यक्रममा हार्दिक स्वागत छ बस्नेतज्यू।
धन्यवाद।
नेपालको आन्तरिक राजनीतिको विषय त छँदैछ, तर एउटा विषय आएको छ, व्हाइट हाउसको डिनर पार्टीमा गोली चलेको विषय। राष्ट्रपति ट्रम्प सहितका उच्च अधिकारीहरूले यसरी जोगाए ज्यान भन्ने भिडियो सामाजिक सञ्जालमा अहिले छरपष्ट भइसकेको छ। अमेरिका जस्तो देशमा व्हाइट हाउसको डिनर पार्टीमै गोली चल्ने विषय खास के हो?
अब यसलाई दुई दिन पछाडि लानुपर्छ। अस्ति त्यहाँ पाकिस्तानमा अमेरिका र इरानको शान्ति वार्ता हुने दिन थियो। त्यो अमेरिकाको डेलिगेसन वहाँबाट उडेपछि ल्यान्ड गर्नुभन्दा पहिले नै इरानको डेलिगेसन फर्कियो। अनि त्यो फर्किएपछि यिनीहरू वापस फर्किए मिड एयरबाट, कहीँ ल्यान्ड नगरिकन उल्टै अमेरिकन डेलिगेसन पनि त्यहाँ गयो। त्यसपछि हिजो त्यहाँ गोली चल्यो।
हो।
त्यसपछि आज एउटा नयाँ न्युज के आएको छ भन्नुहुन्छ भने इरानमा शहीदहरूको पोस्टर बाहिर निकाल्दाखेरि अहिलेको जो सुप्रिम लिडर कुनी के खुमेनी छ नि त होइन, त्यसको पनि फोटो छ त्यहाँ।
हो।
अघि ऊ साह्रै बिरामी छ भन्थे होइन, त्यसको पनि फोटो छ र अहिले तहल्का मचेको छ त्यहाँ। त्यही सायद त्यही कारणले हो त्यो डेलिगेसन अमेरिकन डेलिगेसनसँग कुरा नगरिकन फर्किएको भनेपछि इरानमा पनि अहिले खैला बैला छ, किन सुप्रिम कमान्डरै मरिसकेपछि।
हो।
अब अहिले यो जुन अमेरिकामा जुन अहिले गोलीकाण्ड भयो त्यो चाहिँ करिब करिब 10 वर्ष 12 वर्ष पहिले क्यारे होइन, अझ 20 वर्ष पहिले भारतको उसमा तपाईँको 20-22 वर्ष पहिले हो क्यारे पार्लियामेन्टमा एट्याक भएको थियो।
गोली चलेको विषय छ।
हेर्नुहोस् त्यहाँ उग्रवादीहरूले एट्याक गरेर भित्र सदन चलिराखेको बेलामा एट्याक गरेको थियो। त्यसको उद्देश्य के थियो भनेदेखि त्यहाँ भएका सबैलाई सिद्ध्याउने एकैचोटि, मतलब भारतको पार्लियामेन्ट मात्रै होइन, सरकार, मन्त्री, सबै सांसदहरू सिद्ध्याइदिने प्रोग्राम थियो।
हजुर।
हिजो पनि त्यो बेलामा त्यहाँ तपाईँको ट्रम्पको पुरा क्याबिनेट, त्यहाँ सैकडौँ करेस्पोन्डेन्ट, मिडिया पर्सन र डेमोक्रेट्सहरू पनि थिए।
हो, डिनर पार्टीमा।
त्यहाँ त्यो व्यक्ति भित्र पस्न पाएको भए चाहिँ 30 सेकेन्ड अरू त्यसले टाइम पाएको भए भित्र पसेर गोली चलाउँथ्यो भन्नेमा छ। र त्यहाँ उसले गोली चलाउँदाखेरि म्याक्सिमम् चाहिँ क्याबिनेट उनीहरू चाहिँ मर्ने थिए भन्ने छ। अहिले एसेसमेन्ट चाहिँ के भएको छ विश्लेषण चाहिँ सिएनएनहरूमा, अल जजिरामा र भारतीय मिडियामा चाहिँ के भइरहेको छ भने अहिले यो खाडी युद्धले एउटा यस्तो पोलराइजेसन, ध्रुवीकरण गरेको छ कि कट्टरपन्थी र आतङ्कवादीहरू चाहिँ एकतिर भएर धार्मिक उन्माद मचाइराखेको छ र यसले अहिलेको सिभिलाइज्ड वर्ल्ड र डेमोक्रेसीमाथि खतरा छ भन्ने देखाएको छ।
हजुर।
र इन्सिडेन्टली त्यो व्यक्ति चाहिँ मुसलमान धर्मको चाहिँ होइन या के अरे मुस्लिम कन्ट्रीको ओरिजिन चाहिँ होइन त्यो मान्छे, त्यो टिचर रहेछ अघि। तर त्यस्तोलाई पनि इन्स्टिगेट गरेको हुन्छ नि, उत्तेजित पारेको हुनसक्छ, त्यो पछि आउला। तर अब दुनियाँ नयाँ धरातलमा प्रवेश गरेको छ। हेर्नु, अबको केही दिनपछि जब यो टुङ्गो लाग्छ इरानको लडाइँ, किनभने खुमेनी त मरिसक्यो, अब त्यहाँको इरानियन रेभोल्युसन गार्ड जुन चाहिँ आर्मी छ खुमेनीको, त्यसका प्रोमिनेन्ट नेताहरूलाई मार्ने चाहिँ इजरायल तयार भएर बसेको छ।
हो।
कुनै दिन त्यहाँ लडाइँ छिर्न सक्छ। त्यसपछि त्यहाँ एउटा साम्य स्थिति आउँछ। त्यो स्थिति आउँदाखेरि अबको नयाँ वर्ल्ड अर्डरमा तपाईँको युद्धको हतियार पनि चेन्ज हुन्छ। परम्परागत हतियार र अहिलेसम्मका जुन मोडर्न हतियारले चाहिँ कुनै युद्ध नतिजामा पुग्दो रहन्छ भन्ने यसपालि सबैले बुझे। हेर्नु, त्यसको लागि उनीहरूले नयाँ युद्ध नीति, नयाँ युद्ध हतियार जसले मिनिमम चाहिँ भौतिक नोक्सान गर्ने त्यस्तो किसिमको अब नयाँ प्लानिङ भएको छ। नयाँ किसिमको अर्थव्यवस्था आउँदैछ। त्यो नयाँ किसिमको अर्थव्यवस्था जुन मैले भन्ने गरेको छु, बेसिक चिजहरू भनेको लास्ट मान्छे चाहिँ खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर चाहिँ पुग्ने गरी, या सर्टमा भन्ने हो भने पर क्यापिटा इन्कम होइन, पर पर्सन इन्कममा आधारित अर्थतन्त्र बन्दैछ। अब यसले हामीलाई चाहिँ के असर गर्छ भन्नुहुन्छ भने उग्रवादी र आतङ्कवादीहरू चाहिँ अगर यसले धर्मको सीमा नाग्यो अब होइन, एक त धर्म यस पछाडि छँदैछ कट्टरपन्थी, र यो सिमाना नागिसकेपछि असन्तुष्ट वर्ग जुन चाहिँ छ त्यसको लागि दुनियाँभरि यसको असर पर्छ। हेर्नु, र सबैभन्दा पहिले पर्ने असर हाम्रो जस्तो अशान्त अस्थिर देशमा हो। र त्यसमाथि पनि अमेरिका भो कट्टरपन्थीहरूले नेपाल जस्तो देशमा पस्न पायो भनेदेखि उसको नेक्स्ट टार्गेट चाइना र भारत हो। हेर्नुहोस्, त्यस कारणले हामी चाहिँ सतर्क भएर बस्नुपर्छ।
हजुर।
हाम्रो देशमा पनि उथलपुथल छ, अहिले सुकुम्बासीकै समस्या छ।
हो।
अब पहिलो फेजमा बालेन र यो सरकार चाहिँ सफल भएको जस्तो देखिन्छ, तर यो सफलतामा अहिले खुसी भइहाल्नुपर्ने स्थिति चाहिँ किन छैन भने यो काठमाडौँमा जति छ त्यसको सयकडौँ गुणा बेसी मेचीदेखि महाकालीसम्म छ। यसमा लाखौँ सुकुम्बासी समस्या, लाखौँ परिवारको समस्या छ।
सुकुम्बासी समस्या चाहिँ
यसलाई जुन अहिले फर्मुला युज गरेको छ बालेनले, त्यो उनले एउटा स्ट्याटस लेखे कि मैले त वक्तव्य दिएँ भनेर सोचेका थिएँ, तर पेपरमा मैले हेडलाइन हेर्दाखेरि यो हिजो अस्तिको पेपरमा चाहिँ सक्कली सुकुम्बासीलाई हामीले निकास व्यवस्थापन गर्छौँ र नक्कलीलाई चाहिँ हामी कारवाही गर्छौँ भनेपछि हुकुमवासी आउन सकेनन्, यी पार्टीका मान्छे आउन सकेनन्।
हो। व्यवस्थापन गर्छौँ, 15 दिनभित्रमा व्यवस्थापन।
त्यसको लागि केले काम गर्यो भने ओली र रमेश लेखकलाई थुन्नु, त्यसपछि बिचौलिया थुन्नु, त्यसले चाहिँ ठुलो हिम्मत दिएको छ यो सरकारलाई, र यो हुकुमवासीहरू चाहिँ अगाडि आउन सकेका छैनन्। त्यही फर्मुला चाहिँ लागू गर्यो देशभरि, सक्कलीलाई दिने नक्कलीलाई कारवाही गर्ने, त्यो फर्मुला लागू गर्यो भने मलाई लाग्छ यो समस्या समाधान हुन सक्छ।
हजुर। श्याम बहनीज्यू, बारम्बार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार किन भइरहेको छ? अगाडि पनि उहाँलाई सार्वजनिक कार्यक्रममै गोली प्रहार भएको थियो, कानबाट उहाँको गोली गएको थियो, रगत आएको थियो। यसपालि पनि उहाँको डिनर पार्टीमा राष्ट्रपति ट्रम्पसहितका उच्च अधिकारी रहेको डिनर पार्टीमै गोली चल्यो। यो चाहिँ के हो? अमेरिकी राष्ट्रपति र उनका चाहिँ नजिकका उच्च अधिकारीमाथि यो आक्रमण किन हुँदैछ?
होइन, अमेरिकामा त त्यहाँ कुनै किसिमको सिभिलाइजेसनै छैन क्या, त्यहाँ कुनै सभ्यता भएको देशै होइन। त्यो सबै चिज ठाउँको दुनियाँभरका देश मिलेर चाहिँ जनता मिलेर त्यहाँ बसेको छ। त्यहाँ एक प्रकारको जुन होमोजिनस सोसाइटी नै छैन क्या। त्यहाँ नयाँ हरेक साल नयाँ आउँछन्, त्यहाँ नयाँ नआइकन त्यहाँको चाहिँ जनसङ्ख्यै बढ्दैन होइन। त्यसमाथि पनि यो पहिलो एसेसिनेसन होइन, अमेरिकन राष्ट्रपति धेरैको चाहिँ हत्या भएको छ, हो कि होइन? एब्राहम लिङ्कनदेखि लिएर जोन केनेडी नै भयो होइन, अरू अरूका पनि भएका छन्। तर त्यहाँ चाहिँ के छ भने त्यो हिंसाले पैदा भएको देश हो क्या त्यो। त्यो जब देश त्यहाँ बसोबास गर्न थाले युरोपियनहरूले, उनीहरूलाई उसको के अरे आक्रमण सहनु पर्यो, रेड इन्डियनलाई सिध्याएर बसेका हुन् नि त। त्यस कारणले हिंसा नै उनीहरूको ब्लडमा छ क्या। त्यो फर्स्ट जुन सेटलर्सहरू हो उनीहरू जहिले पनि रेड इन्डियन्सको एट्याक र उनीहरूले रेड इन्डियनलाई मार्नुपर्ने भएको हुनाले त्यो चाहिँ एउटा उनीहरूको डिएनएमा भएको छ। र त्यहाँ जो पनि आउँछन् बाहिरबाट सबै एडभेन्चरको लागि आउँछन्, कमाउनको लागि आउँछन्। अहिले मात्रै सेकेन्ड वर्ल्ड वार पछि मात्रै हो अमेरिका अगाडि सिभिलाइज कन्ट्रीको रूपमा आएको हो, हेर्नुहोस् अघि। त्यसपछि उसले डोमिनेन्स गर्न थाल्यो। तर अहिले जहाँको डलरको प्रभुत्व जुन डोमिनेन्स छ, पकड छ दुनियाँको इकोनोमीमा, त्यो खुकुलो हुँदैछ। अर्को चिज, अहिले यो जुन एनर्जीको सोर्समा कब्जा थियो ट्रम्पको, त्यसबाट पनि बाहिर निक्लिँदैछ। खास गरी रसिया आफै ऊ छ, आफै सम्पन्न छ तेलमा। रसिया र भारत मिलेपछि उनीहरूलाई आफ्नो जोगाड गर्न तयार, उनीहरू सफिसियन्ट छन् र अरू देशहरूलाई चाहिँ असर परिराखेको छ। हेर्नु, यसपालि यो जुन गल्फ वारको बिचमा चाहिँ करिब 16 लाख करोड भारतीय रुपियाँ बराबरको चाहिँ पेमेन्ट चाहिँ चाइनिज युएनमा गरेको छ अरेबियन कन्ट्रिजहरूलाई। त्यसले पनि ट्रम्पलाई एग्रेसिभ बनाएको छ। र यो खाडी युद्धले अमेरिकामा पनि महँगी यति बढेको छ कि मान्छे त्यस्तो महँगी जिन्दगीमा देखेको थिएन। हेर्नु, त्यो ग्रेट रिसेसनको पालोमा पनि देखेको थिएन। तर यसपालि त्यो महँगीले पनि सायद मलाई लाग्छ ट्रम्पको दुश्मन भित्रै पनि छ, बाहिरै पनि
यो इरान इजरायलमाथिको आक्रमणले पनि यो प्रभाव पारेको
छ नि। त्यो त्यहाँको महँगी केले बढेको? यही लडाइँले बढेको हो नि त। यो लडाइँ नहुँदो हो त त्यहाँ महँगी नै बढ्ने छैन। ट्रम्प आएर उसले जुन टेरिफ लगायो, पहिलो त टेरिफ, त्यसपछि गएर यो लडाइँ। त्यस कारणले यसमा प्रत्यक्ष रूपले ट्रम्पको नीति जिम्मेवार छ भन्ने त हरेक अमेरिकनको दिमागमा पसिसकेको छ। ट्रम्पले दोस्रो चुनाव जित्दाखेरि 70% भन्दा बेसी उसको पपुलारिटी रेट थियो, अहिले 25मा झरेको छ। अब यो जुन आक्रमणले अलिकता सिम्पेथी वेभले यो 40 चाहिँ नाग्छ होला जस्तो लाग्छ। यसले ट्रम्प चाहिँ अब सम्झेन भनेदेखि ट्रम्पलाई अप्ठ्यारो छ। ट्रम्प अमेरिका अगर अस्थिर भइदियो भनेदेखि यो अहिले दुनियाँ अस्थिर हुनुको कारण ट्रम्पको अस्थिरताले गर्दाखेरि दुनियाँ अस्थिर भएको छ। तर यसको एउटा फाइदा के छ भने अबको नयाँ वर्ल्ड अर्डरमा चाहिँ गरिब देशहरू यो पाँचवटा चिजमा आत्मनिर्भर हुने चाहिँ नीति यो उन्नत देशहरूले, विकसित देशहरूले त्यो अपनाउँछ र त्यो अनुसारको हाम्रो फरेन पोलिसी भयो भने नेपाललाई फाइदा छ। होइन हामी फेरि अमेरिकन पिछलगु भएर आफू चाहिँ आफै जान्ने भयौँ र यहाँ चाहिँ अस्थिरता ल्यायो भनेदेखि नेपालको पनि विनाश सँगसँगै हुन्छ र त्यो नयाँ वर्ल्ड अर्डरले नेपाललाई पनि चेन्ज गरिदिन्छ। जसरी फागुन 21 गतेको चुनावमा चेन्ज भयो, यो सरकारले पनि आफ्नो परराष्ट्र नीति चाहिँ विदेशी हस्तक्षेप मुक्त नेपाल, हामीलाई कुनै ऋण चाहिँदैन, हामी आफ्नो बन्दोबस्त आफै गर्छौँ भन्ने नीति लिएन र पर पर्सन इन्कमको चाहिँ आर्थिक नीति अपनाएन भने यो सरकार फेल खान्छ।
हजुर, डोनाल्ड ट्रम्प चाहिँ कस्तो नीतिमा छन्? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति के कस्तो चल्दैछ श्याम बस्नेतज्यू अहिलेको? उनी कुन नीतिमा छन्?
डोनाल्ड ट्रम्प ऊ सबैलाई अस्थिर पारेर आफ्नो कब्जामा राख्ने नीतिमा छ, किनभने उसको पकड सेकेन्ड वर्ल्ड वार पछि जति कमजोर ट्रम्पको यो दोस्रो शासनकालमा भएको छ त्यति कमजोर अमेरिका कहिले थिएन। उसलाई त करिब करिब 30 ट्रिलियन त आफ्नै राष्ट्रिय ऋण छ नि त, त्यसले त दबाएकै छ। जुन दिन डलरको पकडबाट वर्ल्ड इकोनोमी बाहिर जान्छ त्यो दिन त अमेरिका टाट पल्टिन्छ नि, सबैलाई थाहा छ नि। त्यस कारणले उसले मिलेर जानुपर्नेमा, सबैलाई सँगसँगै लिएर जानुपर्नेमा उसले जसरी यो उपनिवेशवाद थियो नि त पहिले सेकेन्ड वर्ल्ड वारभन्दा पहिले उसले आर्थिक उपनिवेश बनाएको थियो, त्यसबाट यो दुनियाँ चाहिँ बाहिर निक्लिँदैछ। त्यस कारणले पनि नयाँ वर्ल्ड अर्डर आउँदैछ भनेर म त भन्दै नै छु नि।
हजुर, अब टाइम्स म्यागजिनले विश्वका शक्तिशाली नेताहरूमा ट्रम्प, पुटिन सहित सी जिनपिङ र बालेन शाहको नाम पनि राखेको थियो। अब डोनाल्ड ट्रम्प पनि निशानामा छन्, सुरक्षाको हिसाबले थ्रेटमा छन् भने नेपालका प्रधानमन्त्री बालेन्द्र शाह पनि सुरक्षा थ्रेटमा छन् भन्ने विषय पनि अहिले बहसको विषय बनेको छ। यसलाई कसरी हेर्नुहुन्छ? बालेन शाहमाथि सुरक्षा थ्रेट छ कि छैन?
यो जुन एक्लोपन छ नि, जनतासँग नभेट्ने, जनतासँग सम्पर्कमा नआउने, होइन। हिजो ट्रम्पमाथि यो आक्रमण हुँदाखेरि बालेन शाहलाई त्यस रूपमा त छ जस्तो म चाहिँ मान्दिनँ अघि, तर त्यो फोबियाले चाहिँ ग्रस्त छन् जस्तो लाग्छ मलाई बालेन शाह। मलाई हिजोदेखि यो कुरा आएको छ मनमा, किनभनेदेखि उनी मेयर हुँदाखेरि पनि कोहीसँग नभेट्ने, होइन, बेग्लै लिफ्ट, बेग्लै बाटो, यो सबै जुन गर्नु, त्यसले के देखाउँछ भने त्यस्ता व्यक्तिहरूलाई को मनमा चाहिँ के डर हुन्छ भने फोबिया हुन्छ, डर पनि नभनौँ, त्यो फोबिया के हुन्छ भनेदेखि अरूबाट इन्सिक्योर सम्झिन्छ आफूलाई, उसले आफूलाई सबैभन्दा सुपिरियर सम्झिन्छ र अरूबाट इन्फिरियर, अरूलाई इन्फिरियर सम्झिँदाखेरि आफ्नो माथि थ्रेट चाहिँ सम्झिन्छ।
हो।
त्यता तपाईँले भनेको कुरा ठ्याक्कै तपाईँले उठाउनुभयो, म भन्नेवाला थिइनँ, फेरि मलाई गाली आउँछ, तर त्यो फोबिया छ भन्ने चाहिँ मैले हिजो रातिदेखि त्यो चिज देखेँ।
के कारणले भन्नुहोस् त श्याम बस्नेतज्यू, के कारणले तपाईँले त्यो फोबिया छ भन्ने अनुमान लगाउनु?
त्यसमा दुई तिनवटा चिज हुन्छ हेर्नुहोस्। आफू म सबैभन्दा सुपिरियर, अरू इन्फिरियर भन्ने हुन्छ, भनेको मतलब मभन्दा कम जान्ने, मभन्दा चाहिँ तल्लो तहको, म माथिल्लो तहको हो, उयो हुन्छ नि। छुवाछुत पनि त त्यही हो नि त, छुयो भनेदेखि जात जाने भन्छ, अब त्यो न जात हुन्छ मान्छेको न के हुन्छ, छुएर जाने भएदेखि उहिले यो दुनियाँ सिद्धिने थियो, हो कि होइन?
हो।
त्यो हुनसक्छ या इन्फेरिटी कम्प्लेक्स हुन्छ, दुईटामा एउटा चिज हुन्छ।
जहाँसम्म बालेन शाहलाई सुरक्षा थ्रेट छ कि छैन?
छैन, छैन, अहिले छैन, अहिले चाहिँ छैन। अघि अगर यो वर्ल्ड अर्डरमा यहाँबाट चाहिँ भारतलाई असुरक्षित के अरे सुरक्षा थ्रेट हुन्छ मलाई देखेको छु, त्यसको लागि भारत तयार छ। हेर्नुहोस्, भारत यो इरान लडाइँ सिद्धिने बित्तिकै पाकिस्तानमा एट्याक गर्छ हेर्नुहोस्, किनभने पाकिस्तानलाई एट्याक गरेन भनेदेखि चाहिँ भारतमा बाँकी भएको आतङ्कवादीहरू त्यहाँबाट छिर्ने चान्सेस छ। तर त्यसको बदलामा उसले के देखेको छ भने त्यस्तो अवस्था आउँदाखेरि आतङ्कवादीहरू छिर्ने ठाउँ चाहिँ नेपाल हो। त्यस कारणले भारत सूक्ष्म रूपले नेपालको हरेक चिज हेरिराखेको छ। अहिले अर्को चिज के देखिन्छ भने ग्लोरिफाई गर्ने क्या नेपालीहरूलाई, जस्तो यो के अरे प्रोमिनेन्ट नेताहरूमा नाम निक्लिनु होइन, यस्ता एसियन कन्ट्रिजका नामहरू आउँछन्, कसैलाई त्यो प्रोजेक्ट गर्नको लागि पनि आउँछ। अब अमेरिकनहरूले त आफ्नो इन्ट्रेस्ट नभइकन कुनै सर्वे गर्दैन, हेर्नु, दुनियाँको लागि सर्वे गरेको हुँदैन, अघि आफ्नो इम्पोर्टेन्स देखाउनको लागि गरेको हुन्छ। एउटा त्यो। अर्को चिज यहाँ जुन फैलाउँछ नि अघि, अगर त्यस्तो चाहिँ जेन्युन नेता भएको भए नेताको गुण चाहिँ एउटा पनि देखिँदैन नि त। नेता त जनताको नेता पो हुन्छ त, हो कि होइन? यो त डिक्टेटरको जस्तो देखियो। अहिले भनौँ न, अहिले खुमेनी मर्यो भन्ने जुन अघि मैले भने, यो सिरियस कुरा हो, यो अहिले चर्चाको विषय छ वर्ल्ड वाइड, हेर्नुहोस् सबै वर्ल्ड मिडियामा छ यो।
हो।
त्यस्तै भएर खुमेनीले जसरी चलाएको छ इरान, 47 वर्ष चलायो त्यसरी। अब त्यो चाहिँ प्याटर्नमा चाहिँ नेपाल त चल्न सक्दैन नि त। नेपालको न त्यो स्ट्रेङ्थ छ, न त्यो ब्याकग्राउन्ड छ, न त्यो सपोर्ट छ। यो पार्टी नै भएको छैन। एउटा अर्को चिज मजाको भएको छ इन्टर्नल, हेर्नुहोस् है, यो जुन भू राजनीति वर्ल्ड पोलिटिक्सले असर पारेको। हिजोदेखि तपाईँहरूकै च्यानलमा हो क्या अरे, डाक्टर केसीकोमा इन्टरभ्यूमा तपाईँले एउटा क्लिप देखाएको छ क्या अरे सुशीला कार्कीको, हो कि होइन?
हो। हो। हो।
तपाईँहरूकै च्यानलमा हो क्या अरे, हो कि?
हो।
उनले यो सरकारलाई छिटो नगर, हतार नगर, सबै चिज एकैचोटि नगर, तिमीहरूसँग 5 वर्ष टाइम छ, बिस्तारी गर।
हो। हो, त्यो भन्नुभएको छ। हो।
उनले के नबुझेको हो भनेदेखि 5 वर्ष नेपालसँग चाहिँ टाइम छैन। किनभने यो जुन परिवर्तन आउँदैछ त्यो परिवर्तनमा केही महिनाभित्र, म त 1 महिना 2 महिना भन्छु, त्यसभित्र नेपालले आफूलाई एडजस्ट गर्न सकेन, त्यसमा चाहिँ आफूलाई ढाल्न सकेन, त्यो सँगसँगै हिँड्न सकेन भने नेपालको दुर्दशा छ। तर यसले अर्को चिज चाहिँ के देखाउँदैछ भने, म सुरुदेखि यो पार्टीमा 3टा गुट छ, यो पार्टी नै होइन भन्ने म भन्थेँ नि म यो सरकार गठन हुनुभन्दा पहिले। एउटा बालेन गुट, एउटा हाम्रो रवि गुट, एउटा एनजिओ र त्यसको लिड गर्ने सुशीला गुट। अहिले कता कता यो सरकारमा दुई गुट, बालेन गुट र रवि गुटमा के अरे एकरूपता छ जस्तो देखिँदैन। किन देखिँदैन भने केन्द्रीय कमिटीको मिटिङमा बालेन जाँदैन, पार्टीको कुनै कार्यक्रममा बालेन जाँदैन, हो कि होइन?
हो।
अहिले यहाँ कुनै निर्णय गर्नु पर्दाखेरि बालेनले एकलौटी निर्णय गरेको देखिन्छ। जस्तो यही सुकुम्बासीको कुरा भनौँ न, यसमा क्याबिनेट डिसिजन पनि छैन भन्छ।
हो।
अघि भोलि केही समस्या भयो भने बालेनले, संसदीय दलको नेता त बालेन हो नि, पार्टीको सभापति पो रवि हो, त संसदीय दलको मिटिङ पनि गरेको छैन। हेर्नुहोस्, कहिले पनि एउटा बसेको छैन एक महिनामा।
हो।
म त के सुन्दैछु भने अस्ति यो संसद जुन स्थगित गरेको छ, त्यो स्थगित गरेदेखि धेर जसो, प्राय सबै, धेर जसो पनि नभनौँ, प्राय सबै चाहिँ पार्टीका सांसदहरू पब्लिक कन्ट्याक्टमा आउन चाहिराखेका छैन। मैले खास खास मान्छेले मलाई भनेका छन्, मैले फलानुसँग एकपल्ट कुरा गर त भन्दा मेरो फोनै उठाउँदैन भन्छ। उसका खास मान्छेहरूसँग जसको चाहिँ रिङ जाने बित्तिकै फोन उठ्दैछ। भनेपछि यो पार्टीभित्र पनि स्थिरता छैन है। यस बिचमा अहिले भारतको चाहिँ निम्तो आइसक्यो, हामी तयारी गर्दैछौँ र हो होला।
हो, बालेन शाह भारत जाने कुरा नै आइरहेको छ नि। अब बालेन शाह भारत जान तयार भए, पक्का पक्की भयो भन्ने विषय पनि पत्रिकामा समाचार हेडलाइन बनेर आइरहेको छ।
के को लागि जाने त्यो चाहिँ आएको छैन नि। के को लागि जाने? मोदीलाई दर्शन दिन जाने कि मोदीको दर्शन गर्न जाने? एउटा त्यो। नेपाल के सब्जेक्ट उठाउन जाने त्यहाँ, दोस्रो कुरा त्यो। तेस्रो कुरा, हामी भू राजनीतिमा कुन स्टेजमा छौँ त्यो चिज क्लियर नभइकन कुनै नेपालको एजेन्डा बन्दैन। हेर्नुहोस्, आज तपाईँको यो बजेट सेसन हो नि त, अबको एक महिनामा, आज 13 गते भयो क्यारे होइन, 15 गतेभित्र, जेठको 15 गतेभित्र तपाईँले बजेट पेस गर्नुपर्छ।
हो।
बजेट बन्छ कसरी हो कि होइन? खर्च त तपाईँ 20 खरब राख्नुहोस्, 30 खरब राख्नुहोस्, त्यसले केही फरक पर्दैन। तर त्यो खर्च गर्ने पैसा कहाँबाट आउँछ त्यसलाई त प्रमाणित गर्नुपर्छ होला नि त यो सरकारले बजेट पेस गर्दाखेरि। हरेक साल हामी देख्छौँ कि हामीलाई 6 खरबदेखि 7 खरबको हाराहारी हामीलाई ऋण भएन भने हाम्रो न विकास बजेट चल्छ न हाम्रो यो ऋणको चाहिँ सर्भिसिङ हुन्छ, साउ ब्याज तिर्न सक्छ, हो कि होइन?
हो।
त्यो त क्लियर छ। हामीसँग बजेट हामीले काट्नुपर्छ हरेक साल। कहाँ काट्छौँ हामी? हामी काट्छौँ विकास बजेटमा। त्यसैले त विकास हुँदैन त, पैसै छैन। हेर्नुहोस्, हिजो मात्रै कृषि मन्त्रीले एउटा प्रेस कन्फरेन्स गरेकी थिइन् यो मलको विषयमा, हो कि होइन?
हो। हो।
त्यहाँ उनले आफ्नो लाचारी जताइन्, होइन, हामीसँग विकल्प छैन। र त्यहाँको कृषि सचिवले के भने भनेदेखि यसपालि पोहोर सालको भन्दा हामीलाई 100 अरब रुपियाँ बेसी चाहिन्छ त्यो क्वान्टिटीमा मल ल्याउनको लागि। भनेपछि 1 खरब त पोहोर सालको भन्दा बेसी चाहियो, जबकि आम्दानी यसपालि किन बढ्दैन भन्नुहुन्छ भने महँगी भएपछि सामान कम आउँछ, भन्सार त्यसै घट्यो। मान्छेको गोजीमा पैसा नभएपछि किन्दैन, तपाईँको ट्याक्स त्यसै घट्यो। आम्दानी नभइकन त्यसै त इन्कम ट्याक्स तिर्दैन, झन् आम्दानी नभएपछि इन्कम ट्याक्स तिर्ने कुरै भएन। जग्गाको किनबेच घटेको छ, मालपोतबाट पनि राजस्व आएन, अब राजस्व आउँछ कहाँबाट? बढ्छ, बढ्ने ठाउँ कहाँ छ? तपाईँ करको दायरा त बढाउनुहुन्छ, महँगीले चेपेको जनतालाई तपाईँ करको दायरा बढाएर त्यसले तिर्न पनि त सक्नु पर्यो। यो सरकारको सबैभन्दा ठुलो कमजोरी के छ भने सरकार भनेको दुई पाङ्ग्रे गाडी हो क्या। हेर्नुहोस्, त्यसको दुईटा पाङ्ग्रा कस्तो हुन्छ भने एउटा हो गभर्नेन्स, शासन गर्नु होइन, गभर्नेन्स हो, अर्को डेलिभरी हो। गभर्नेन्स मात्रै गरेको छ यो सरकारले, कानुन बनाएको छ ठिक छ, राम्रो बनाएको छ, एक्सन लिएको छ ठिक छ, त्यो पनि गरेको छ, तर राहत चाहिँ खै भनेको सरकारले लिएका निर्णयले दिनुपर्ने राहत चाहिँ जनतामा पुग्यो कि पुगेन? एउटा सानो इक्जाम्पल दिन्छु तपाईँलाई म। अस्ति यही सरकारले तेलको भाउ बढेपछि क्याबिनेट डिसिजन गरेर दुई शीर्षकमा, भन्सारको शीर्षकमा 50% र रिस्ट्रक्चरिङमा, निर्माणमा चाहिँ के अरे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर लगाएको छ, त्यसमा 50% चाहिँ छुट दिएको छ भन्यो।
हो।
त्यो तपाईँहरूले पाउनुभयो मोटरसाइकलमा तेल हाल्दा? न कति पैसा छुट भयो घट्यो त्यो पनि थाहा छैन, बढेको चाहिँ आउँछ।
हो।
सरकारले दिएको जुन रिलिफ हो त्यो चाहिँ किन चाहिँ आएन त भनेपछि यो डेलिभरी सेक्सनमा यो 100% फेल खाएको छ नि त। आज तपाईँले केही चिज किन्न सक्नुहुन्न। हेर्नुहोस्, अहिले बोर्डर बलेको छ, बोर्डर बलेको छ हेर्नुहोस्।
हो। हो। सामान हो, सामानको विषय अलि बोर्डरको विषय तातिराखेको छ। कोही सामान फाल्ने, 100 रुपियाँको सामान ल्याए पनि त्यो एकजना महिलाले सामान फालेको दृश्य पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
त्यो मात्रै होइन, यहाँ के छ भन्नुहुन्छ भने यसले यो बोर्डर चाहिँ कडाइ गरिदिँदाखेरि यो अहिलेको कानुनले के भएको छ भने बिचौलिया र जो व्यापारी छन् त्यो व्यापारी र जो स्मगलर छन् तिनीहरूको बिगबिगी छ। स्मगलर र यो जुन व्यापारीहरू छन् तिनीहरूलाई कसले प्रोटेक्ट गरेको हुन्छ, त्यसबाट फाइदा कसलाई हुन्छ? जनतालाई त पक्कै फाइदा छैन, हो कि होइन? फाइदा कसलाई हुन्छ? नेतालाई हुन्छ या सरकारी कर्मचारीलाई। घुस तिनीहरूले पाउँछ नि। भनेपछि तपाईँको जनता पनि मर्यो, तपाईँको चाहिँ राजस्व पनि आएन। अनि तपाईँलाई एउटा मजाको कुरा बताइदिउँ, बोर्ड हामी कहाँमा जसले जसले सामान इम्पोर्ट गर्छ भारतबाट त्यो फ्याक्ट्री प्राइस हुन्छ, फ्याक्ट्रीबाट बाहिर लाग्ने सबै ट्याक्स, न अन्तशुल्क लाग्छ, न त्यहाँ के अरे जिएसटी लाग्छ, न सेल ट्याक्स लाग्छ, न त्यहाँ तपाईँको चाहिँ डिस्ट्रिब्युटरको कमिसन हुन्छ, न तपाईँको रिटेलरको नाफा हुन्छ। त्यो जो इम्पोर्टर हो नि, यो हाम्रा व्यापारीहरू, तिनीहरूले बोर्डरमा बिक्री हुने रेटमा नेपालमा बेच्दाखेरि पनि फाइदा छ, त्यही पनि बेचेको छैन। अहिले भारतमा यही चिजलाई लिएर, यो चाहिँ नभनौँ तर प्राइस लिस्टमा चाहिँ अनुसन्धान गरेर जनतालाई यो मेडिकल इक्विपमेन्ट्सहरूमा 100% 1000%सम्म नाफा खाँदा रहेछन् हेर्नु, त्यो चेक गर्दैछ। उनीहरूको खाद्यान्नमा त्यसै चेक छ, किनभने 80 करोडलाई त फ्री रासन दिएको छ, अनि कम्पिटिसनमा आइगयो।
हो।
खाद्यान्नमा त्यसरी कन्ट्रोल गरेछ भने तपाईँको रिटेल प्राइस लेख्न अब अनिवार्य हुन्छ र त्यहाँ तपाईँले फ्याक्ट्रीबाट निक्लिसकेपछि रिटेलरले बेचुन्जेलसम्ममा त्यो नाफा जोडेर अब सरकारले कन्ट्रोल गर्दैछ। त्यो चाहिँ यहाँ गर्नुपर्ने हो कि होइन? अहिले के भनाइ छ बजारमा? अघि अब तपाईँहरू अझ बेसीसँग कुरा गर्नुहुन्छ, तर मैले बुझे अनुसार यो कडाइ गरेको कारण चाहिँ यो बिचौलियाहरूलाई संरक्षण दिएको हो। अब संरक्षण कसले दिएको छ? यो त बालेनको अगेन्स्टमा गयो यो कुरा सरकारको। अब यो नीति निकाल्ने को हो? अर्थमन्त्री हो। के बालेन यसमा सहमत छन् त? एउटा त्यो। अर्को चिज, भारत विरोधी हो नेपाल भनेर चाहिँ अहिले व्याप्त रूपमा हरेक दिन दुईटा तिनवटा भिडियो सोसल मिडियामा नआएको दिनै छैन। हेर्नुहोस्, म त नेपालको नाम आयो कि म त्यो भिडियो हेर्छु क्या, के छ त्यसले भारततिर कस्तो किसिमको चाहिँ एउटा न्यारेटिभ क्रिएट गरेर। त्यहाँ त 40 लाख नेपाली छन् नि त, 40 लाख नेपाली भनेको त्यहाँ चाहिँ अहिले उग्रवादीहरूले त्यहाँ अस्थिरता कायम गरेर त्यहाँका विपक्षीहरूले मोदीलाई अस्थिर गराउन खोज्दैछ नि त। त्यहाँ चाहिँ 4जना नेपालीहरूलाई चाहिँ मर्डर गरिदियो भनेदेखि त के हुन्छ भनेदेखि त्यहाँ भारतमा हिन्दू मुस्लिम चाहिँ दङ्गा सुरु हुन्छ, किनभने सबै नेपालबाट गएका हिन्दू छन् त्यहाँ। त्यसलाई हिन्दू मुस्लिम रङ दिनको लागि यो बवाल उठ्दैछ हेर्नुहोस् भारतमा, मेरो अन्दाज चाहिँ त्यो छ। त्यो भयो भने ती 40 लाख भागेर आउँछन्, तिनीहरूले त त्यहाँ गुन्टा पनि बोक्न पाउँदैनन्। अहिले जसरी 20 लाख चाहिँ हाम्रो खाडी देशमा छन्, ती 20 लाख खाडी देशमा भएका उनीहरू किन आउन सकेका छैनन् भने उनीहरूलाई त प्लेन समात्नु पर्यो कि पानी जहाज समात्नु पर्यो, त्यसको उनीहरूसँग त्यो गरिदिने मेकानिजम छैन, हो कि होइन? तर भारतमा भएको त ट्रेन समात्छन्, बस समात्छन्, नेपाल आउँछन्। त्यो 40 लाख चाहिँ नेपाली यहाँ आइदियो भनेदेखि यो सरकारले थेक्न सक्छ? अहिले यो के अरे सुकुम्बासीको हेर्नुहोस् न,
हो, यो सुकुम्बासीको के हो श्याम बस्नेतज्यू? सरकारले जसरी सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएसँगै प्रधानमन्त्री बालेन्द्र शाहको अझ निर्देशन, थापाथलीमा सुकुम्बासी बस्ती खाली गराइयो, त्यहाँ पनि अब विरोधका स्वर त आए तर झडप हुने अवस्था सिर्जना भएन। सुकुम्बासीहरू अब आफै गएको कुराहरू पनि छ। वास्तविक सुकुम्बासीलाई हामी चाहिँ समस्या समाधान गर्छौँ। बाढी आएको तस्बिर बालेन शाहले राख्दै तपाईँहरूले बिर्सिनु भयो कि सम्झनु भएको छ? तपाईँहरूकै विपद उद्धारको लागि चाहिँ हामीले यो कार्य गरेको हो, सुकुम्बासीलाई हामी सही ढङ्गले व्यवस्थापन गर्छौँ भन्ने उहाँको कुरा पनि आएको छ। आज मनोहरामा त बिहानदेखि लफडा पनि भयो, हानाहान भयो, प्रहरीहरू घाइते भएका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, सुकुम्बासीको कुरालाई बालेनले ठिक तरिकाले ह्यान्डल गरेको जस्तो लाग्छ मलाई अघि। तर यो सुकुम्बासी भन्ने चिज हरेक देशमा हुन्छ, उता झोपडपट्टि भन्छन् हेर्नुहोस् है, सुकुम्बासी हुँदैन, कहीँ न कहीँ मान्छेको जग्गा हुन्छ हेर्नुहोस् है, बहुत कम मान्छे हुन्छ। तर सुकुम्बासीलाई जग्गा बाँडेर चाहिँ सिद्ध्याउने चाहिँ जुन कुरा हो, यो 21 सालमा आजभन्दा 82 वर्ष 62 वर्ष पहिले राजा महेन्द्रले सुरु गरेको। नेपाल मात्रै यस्तो देश हो जसले चाहिँ जग्गा दिन्छ, अरू देशले यसरी जग्गा बाँड्दैन हेर्नु। त 62 वर्षदेखि जग्गा बाँडेको बाँडै बाँडेको बाँडै छ, कहिले नसिद्धिने सुकुम्बासी कति लाखले चाहिँ लिइसक्यो हेर्नुहोस्, तर सुकुम्बासी सिद्धिँदैन। अर्को चिज तपाईँले याद गर्नुभएको छ कि छैन, 35-36 वर्ष भयो यो बहुदल आएको या पञ्चायतलाई फालेको हो कि होइन?
हो।
हाम्रो गरिबी रेखा मुनिको प्रतिशत 30को हाराहारी कहिले 28-30 28-30 भन्छ हगि। यो 62 वर्षमा जग्गा बाँड्दा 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 कसलाई पाउनुपर्ने? त्यो गरिबी रेखा मुनिकोले पाउनुपर्ने हो नि त। जग्गा विहीन हुन्छ नि गरिबी रेखाको मुनि त, त्यसले जग्गा पाएको छ भने 62 वर्षदेखि त्यो 30%बाट अहिले त 5% 1%मा झर्नुपर्ने नि। 11-12 वर्षको शासनकालमा भारतमा 20% गरिबीको रेखा मुनिका मान्छेको पर्सेन्टेज घटेको छ हेर्नुहोस्। अहिले उसमा चाइनामा ऊ त 10%मा झारिसक्यो, भारतले 10%मा झार्दैछ, जहाँ चाहिँ जग्गा बाँड्दैन, काम मात्रै दिएको हुन्छ। यहाँ त जग्गा सम्पत्ति दिँदाखेरि पनि गरिबीको रेखा मुनि झर्दैन भनेदेखि त यो कसले जग्गा खाएको रहेछ स्पष्ट भयो नि त। हुकुमबासीले जग्गा खाएको रहेछ, सुकुम्बासी त जस्ताका त्यस्तै रहेछन् भन्ने देखियो एउटा कुरा त्यो हो कि। र जति पनि यहाँ रिलिफ जुन सहयोग गरेको छ, यहाँ खर्बौँ रुपियाँ त्यस नाममा गएको छ हेर्नुहोस्। त्यो पैसा पनि यिनीहरूले नै खाएको रहेछ। त्यसैले त यो सरकार उल्टेको हो नि, यो 24 गते भदौको आन्दोलन भएको हो नि। त्यसलाई टेकेर बनेको सरकारले सबैभन्दा पहिले त रिलिफ दिनुपर्ने हो कि होइन? भोलि यो देशमा अहिले हेर्नुहोस् त किसान अलि निराश भइसक्यो, किनभनेदेखि उसले बुझिसक्यो हिजोको त्यो जुन प्रेस कन्फरेन्स छ त्यसले के देखायो भनेदेखि अब मल महँगो हुन्छ, मल महँगो भइसकेपछि उनीहरूको जुन उत्पादन त्यो महँगो हुन्छ, डिजल र पेट्रोलको दाम बढेपछि ट्रान्सपोर्टेसन महँगो हुन्छ, जनतासँग काम पैसा छैन, कसले किन्ने, एक्सपोर्ट हुँदैन।
हजुर।
भारतमा हामीभन्दा सस्तो छ हेर्नुहोस्। भारत मात्रै यो खाडी युद्धको बेलामा अहिले वर्ल्ड ब्याङ्कले हो कि इन्टरनेसनल मोनिटरी फन्डले एउटा ऊ निकालेको छ, डाटा निकालेको छ उनीहरूको रिसर्चमा, हरेक कुनै पनि देशको 4% भन्दा बेसी जिडिपी ग्रोथ छँदै छैन, 4% पनि छैन। भारत मात्रै एउटा यस्तो देश छ जसको दुनियाँमा सबैभन्दा बेसी जनसङ्ख्या छ, उसको चाहिँ 7.7 छ हेर्नुहोस्। र भारतमा कहीँ पनि मूल्य वृद्धि या सामानको अभावले गरिदिँदाखेरि त्यहाँ अहिले विद्रोह भएको सुन्नु भएको छ। यत्रो चुनाव हो हेर्नुहोस्, हो कि होइन? 5वटा स्टेटमा, प्रोमिनेन्ट स्टेटहरूमा चुनाव भयो, कहीँ यो अभाव र यो के अरे लडाइँको मुद्दा सुन्नु भएको छ तपाईँले? कहीँ पनि सुन्नु भएको, किनभने त्यो कन्ट्रोलमा छ, उसले कन्ट्रोलमा छ।
छैन।
यो काम त सरकारको हो नि त। उसले एक्सपोर्टरहरूलाई परेको नोक्सानमा त्यहाँ अनुदान दिएको छ, इम्पोर्टरले बेच्नुपर्ने चिजमा जनताको लागि भाउ कन्ट्रोल गर्नको लागि त्यहाँ तपाईँको भन्सार छुट दिएको छ, ट्याक्समा छुट दिएको छ, पेट्रोल डिजलमा उसले 13% GST घटाइदियो। हेर्नुहोस्, हाम्रो घटाएको छ, घटाएको पनि पाएको छैन, त्यहाँ पाएको छ र पो त त्यहाँ विद्रोह भएको छैन।
हो।
त्यही हो डेलिभरी भनेको, त्यही हो राहत भनेको। त्यो काम त सरकारको हो नि। हामी जस्तो स्वयंसेवकको र अभियान चलाउने मान्छेको त हामीले त भनिदिने मात्रै हो। अब हामीले भन्यो भनेदेखि अब मलाई गाली गर्छ, म यो सरकारको यो परिवर्तनको त अभियान चलाउने मान्छे म हुँ, यङ जेनेरेसनलाई दिनुपर्छ भनेको। यो बालेनको सरकार होइन, यो रविको सरकार होइन, यो जेनजीको पनि सरकार होइन, यो यङ जेनेरेसनलाई हामीले हस्तान्तरण गरेको हो। बालेन फेल खानु भनेको तपाईँहरू 60% नेपाली फेल खानु हो, नेपाल फेल खानु हो। त्यही त्यो घमण्डले कहीँ बालेनले म नभए त देश चल्दैन भन्ठानेको होला। 182वटा सांसद छन् त्यहाँ, त्यो 182ले के बुझ्नुपर्छ भने हामीलाई 60% बेसी युवाहरूले, नयाँ जेनेरेसनले, हाम्रो जेनेरेसनले साथ दिएको छ, हामीलाई एउटा जिम्मेवारी दिएको छ यो देश बचाएर देशलाई अगाडि बढाउने र तपाईँहरू पछि आउने जेनेरेसनलाई चाहिँ योग्य सिटिजन बनाउने जिम्मेवारी दिएको हो हामीले तपाईँहरूलाई। त्यो बालेनलाई दिएको होइन, त्यो रविलाई दिएको होइन। तपाईँहरूले यहाँ कुनै चिज, कुनै मिसफर्च्युनमा चाहिँ यो देश फस्यो, कुनै विपदमा फस्यो भनेदेखि नेतृत्व तपाईँहरूले नै चेन्ज गर्नुपर्छ, तपाईँहरू भित्रैबाट चेन्ज गर्नुपर्छ। बाहिर आउँछ भनेर तपाईँहरू किन डराउनुहुन्छ? तपाईँहरूले गरेको चिजमा तपाईँहरू सबै पढे लेखेको हुनुहुन्छ, तपाईँहरू 182 हुनुहुन्छ, तपाईँहरूलाई 40 जनाले 44 जनाले छोडुन्जेलसम्म पनि तपाईँहरू बहुमतको सरकार बनाउन सक्नुहुन्छ। तपाईँहरूले सबै छोड्यो भने पनि अरू पार्टीका युवाले साथ दिन्छन्। किन डराएको तपाईँ जेनेरेसन? तपाईँहरूको युग हो, अनि तपाईँहरू डरायो भनेदेखि त हामी बुढाहरू त सिद्धि गयौँ नि त। यहीँबाट निकाल्नुपर्छ। बालेन फेल खायो भनेदेखि 182मा 181 बाँकी रहन्छ। रवि नालायक हो भनेदेखि अर्को छ। किन तपाईँहरू सती जानुहुन्छ? 60% युवा मात्रै होइन, पुरा देशलाई तपाईँहरू सती लाँदै हुनुहुन्छ, आउने जेनेरेसन तपाईँहरू बिगार्दै हुनुहुन्छ। यो 182ले कन्ट्याक्टमा छैनन् भन्ने जुन अहिले बाहिर आइराखेको छ, यो तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ। तपाईँहरूले यो सरकारले केही गल्ती गरेको छ भने देखाउने काम पनि तपाईँहरूकै हो, सच्याउने काम पनि तपाईँहरूकै हो। तपाईँहरू भित्रैबाट चाहिँ आउनुपर्छ, नेतृत्व फेर्नु पर्यो भने, होइन भनेदेखि बालेनलाई सही बाटोमा ल्याउनुहोस् र तपाईँहरू गभर्नेन्स मात्रै होइन कि डेलिभरी चाहिँ तुरन्तै गर्न थाल्नुहोस्।
हजुर श्याम यो सांसदहरूको हरकतका विषयहरू आए। पछिल्लो समयमा राजसभा सांसदका विभिन्न विषय आइरहेका छन्। पूर्व एआइजी विश्वराज पोखरेलले एकजना प्रधानाध्यापकलाई थर्काएको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल नै छ। उता खगेन्द्र सुनवारले एकजना दलित युवा चाहिँ प्रहरी हिरासतमै मारिएको विषयमा म डिएसपीलाई घिसार्छु भन्ने विषय पनि अहिले चर्चामै छ। राजसभा सांसदका यी दुईवटा पात्रको चाहिँ विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, यो हाम्रो दुर्भाग्य हो। यो मान्छेले के हुन्छ, नपाउनेले केर पायो बोक्रैसँग खायो भने जस्तो हो यो अघि। त यो चिज बालेनले कन्ट्रोल गर्नुपर्ने हो, रविले कन्ट्रोल गर्नुपर्ने हो।
अभिमुखीकरण कार्यक्रम त दिएको त प्रशिक्षण दिएको, तर पनि तपाईँहरू अब अभियन्ता होइन है, अब तपाईँहरू सांसद भइसक्नु भयो भनेर राजसभा सभापति रवि लामिछानेले भन्दा पनि उता पूर्व एआइजी विश्वराज पोखरेलले प्रधानाध्यापकलाई म एआइजी हो, तपाईँ जस्ता टिचरहरू मैले कति खेलाएर आएको छु, मलाई चाहिँ स्वागत गर्न नआउने भन्ने भिडियो भाइरल भएको छ। उता खगेन्द्र सुनवार अब त्यो डिएसपी कुन हो त्यसलाई हामी घिसारेर भए पनि त्यसलाई चाहिँ हामी कठघरामा ल्याउँछौँ भन्दैछन्।
होइन, यो चिज गर्नको लागि कहीँ अब बालेनजीकै नकल गर्न खोजेको हो कि हुन्छ नि कहिलेकाहीँ, अब जो नेता हुन्छ त्यसैको नकल गर्छ नि त मान्छेहरूले। तर त्यो होइन क्या, यिनीहरूलाई एउटा जिम्मेवारी दिएर पठाएको हो। यो किन बुझ्दैनन् यो 182ले? तपाईँहरू एउटा बेग्लै परिस्थितिमा बेग्लै के अरे राजनीतिक परिवर्तनको तपाईँहरू उपज हो। तपाईँहरूमा त्यो एउटा टास्क दिएको छ, त्यो फुलफिल गर्नुपर्छ। त्यो के हो भनेदेखि नेपालमा शान्ति, स्थिरता र समृद्धि ल्याउने काम तपाईँहरूको हो। तपाईँहरूसँग त्यो ट्यालेन्ट छ, तर तपाईँहरूको घमण्ड, तपाईँको एरोगेन्सले चाहिँ तपाईँहरूलाई त्यो तपाईँहरूको भित्रको ट्यालेन्ट आउन सकेको छैन। तपाईँलाई म एउटा कुरा भन्नु, अहिले व्याप्त छ पेपरहरूमा मलाई भन्छन्, म त पेपर उही बिहान आज त लाइन पनि थिएन, नभए त्यो बिहान हेडलाइन हेर्न पाइनँ मैले। एनिवे, अहिले जुन बालेनलाई ग्लोरिफाई गरेर भारतले एकदम पर्खिराखेको छ, मोदी आत्तिराखेको छ, बालेन नगइकन भारतको उद्धार हुँदैन टाइपको अहिले यहाँ चाहिँ न्युजहरू आइराखेका छन्, मान्छेहरूले त्यसरी गरिराखेका छन्। एउटा कुरा सबैले लेखेर राख, यहाँ शान्ति र स्थिरता कायम गर्न सकेन भने बालेनको भारतको यात्रा हुँदैन। के को लागि बोलाउने? नेपालले के दिनु छ? पानी रोक्न सक्दैन, आफै बगेर गएको छ। नेपालले त्यसलाई के अरे रेगुलेट गर्न सकेन भनेदेखि बोर्डरमा ड्याम हालिदिन्छ, हालिराखेकै छ, हो कि होइन? हाम्रा के अरे बोर्डरका जिल्लाहरू जहिले पनि बर्सातमा चाहिँ जलमग्न हुन्छन्, त्यसको मार हामीलाई नै परिराखेको छ। भारतको आकाश र चाइनाको आकाश नभइकन कुनै प्लेन ल्यान्ड गर्न सक्दैन, कुनै टुरिस्ट आउन सक्दैन, कुनै सामान आकाशबाट आउन सक्दैन। भारतको जमिनमा नटेकी, चाइनाको जमिनमा नटेकिकन तपाईँ कुनै सामान र मान्छे आउन सक्दैन। यहाँ हामीसँग समुद्रको कनेक्सन छैन, समुद्रको त कल्पनै गर्नु पर्दैन। यस्तो अवस्थामा यहाँ शान्ति र स्थिरता बाहेक र त्यो कायम गरिसकेपछि चाइना र भारत दुइटैले यही चाहेको छ। अमेरिकाको भर नपर्नुहोस्, मैले त भनिहालेको छ, यहाँ चाहिँ नो इन्टरफेरेन्स, हामीलाई कसैको चाहिँ हस्तक्षेप चाहिँदैन, बरु सहयोग नगर्नुहोस्, त्यो हाम्रो लागि फाइदामन्द हुन्छ। हामी बरु ढिँडो खाएर, हाम्रो टाइममा त एड भन्ने चिजै हुँदैन थियो, हेर्नुहोस् है, हाम्रो जे नेपालमा थियो त्यसैले हुर्किएको हो नि। हामी ढिँडो खाएर नेपाल बनाउँछौँ भनेर त्यो नभनुन्जेलसम्म र सर्वपक्षीय, यहाँ मैले सर्वपक्षीय भन्दाखेरि यो बुढोले सर्वपक्षीय भन्छ, सर्वदलीय किन भन्दैन भने सर्वदलीय हुने भएदेखि त तिमीहरूले गरिहाल्थ्यौ नि। सर्वदलीय होइन, त्यो दलभन्दा बाहिर नेपाल छ, दलभन्दा बाहिर नेपाल छ, दलभित्र नेपाल छैन। त्यस कारणले त्यो नेपाललाई चाहिँ सर्वपक्षीय भनेको। यहाँ यो व्यवस्थाले क्लस्टर बनाएको छ, आयोग बनाएको छ, कहिले थारू आयोग भन्छ, कहिले मुस्लिम आयोग भन्छ, कहिले के भन्छ, त्यो सबै मिलाएपछि अनि त्यससँग सम्बन्धित जो जनतामा भिजेको छ, त्यो समाजमा भिजेको छ, त्यस्तो स्टेक होल्डरलाई राखेर सर्वपक्षीय भेला भयो र एउटा राष्ट्रिय नीति बनायो भने त्यसको विरोध हुँदैन। तर पार्टीले बनाएको नीतिको लागि त अर्को पार्टीले त विरोध गर्छ नि, नभए उसको राजनीति नै चल्दैन। त्यसैले त हामी बिग्रेको र अहिलेको नयाँ जुन यो लडाइँ सिद्धिसकेपछि त्यसपछिको परिवर्तन जुन आउँछ, वर्ल्ड न्यू अर्डर आउँछ, त्यो अघि मैले व्याख्या गरिसकेँ कस्तो आउँछ, त्यसको लागि नेपाल तयार भएर बस्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।